अन्तत finally most awaited Nepali film Maharaj धिराजबाट पल शाह बाहिरिएका छन्। आखिर पल शाह किन बाहिरिए त? सुटिङ नै सुरु हुन लाग्दै गर्दा एकाएक के भयो त्यस्तो? आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो यही आउँदै गरेको दसैँको फुलपातीको दिनबाट रिलिज हुने भनिएको चलचित्र महाराज धिराजको, जुन चलचित्रमा नायक पल शाह मुख्य भूमिकामा देखिँदै थिए। तर एकाएक उनी यस चलचित्रबाट बाहिरिएको खबर आइरहँदा यति बेला सबैलाई अचम्म लागिरहेको छ। आखिर के भयो त त्यस्तो? आउनुस् तपाईहरुलाई सरसर्ती बताउनेछु। पल शाहलाई किन निकालियो त भन्ने विषयमा महाराज धिराजको निर्माण टिमले एउटा सूचना निकालेका छन्, जसमा लेखिएको छ, आधिकारिक सम्झौता अन्त्यको सूचना, मिति 2082 साल जेठ 29 गते, विषय चलचित्र महाराज धिराज सम्बन्धी कलाकार पल शाह, पूर्ण विक्रम शाह र छत्रेश्वरी म्यानेजमेन्ट बीचको सम्झौता अन्त्य गरिएको बारे। आदरणीय कलाकार पल शाहज्यू, निर्माण कम्पनी छत्रेश्वरी म्यानेजमेन्ट र यहाँ बीच चलचित्र महाराज धिराज निर्माण टिमका लागि मिति 2081 साल कार्तिक 14 गते सन् 2024 अक्टोबर 30 मा भएको सम्झौतालाई दुवै पक्षको आपसी सहमतिमा आजका मितिदेखि औपचारिक रूपमा अन्त्य गरिएको जानकारी गराउन चाहन्छौँ। यस सम्झौताको अन्त्यसँगै यस विषयलाई लिएर दुवै पक्षबाट कुनै पनि प्रकारको कुराकानी हुने वा गरिने छैन। तेस्रो पक्षबाट आउने कहाँ, किन, कसरी, कसले जस्ता प्रश्नहरूको विषयमा दुवै पक्षले कुनै पनि उत्तर दिने छैनौँ। यदि कुनै पक्षबाट यो विषयलाई उचालेर कुनै आर्थिक वा सामाजिक हानि नोक्सानी हुन गएमा सोको जिम्मेवारी सम्बन्धित पक्षले बिहोर्नेछ भनी हामी दुवै पक्ष कबुल गर्दछौँ। भविष्यमा तपाईँको कलाकारिता र व्यावसायिक सफलताको कामना गर्दछौँ। भवदीय छत्रेश्वरी म्यानेजमेन्ट। उता अर्को तर्फबाट फेरि पल शाहले लेख्छन्, मेरा आदरणीय भगवान रूपी दर्शक, शुभेच्छुक साथै सम्पूर्ण मिडियाकर्मी साथीहरूमा म पल शाहको तर्फबाट नमस्कार। मिति 2081 साल कार्तिक 14 गते म पल शाह तथा छत्रेश्वरी म्यानेजमेन्ट बीच भएको सम्झौतामा भएको चलचित्र महाराज धिराज निर्माणका लागि भएको सम्झौता हामी दुवै पक्षको आपसी सहमतिमा आजका मितिदेखि औपचारिक रूपमा अन्त्य गरेका छौँ। मेरा भगवान रूपी दर्शक तथा शुभेच्छुकको विश्वास र आशा दुवैलाई मैले अन्तर्स्करणबाट महसुस गरेको छु। यही आउँदो असारको पहिलो हप्तादेखि 60 दिनदेखि 70 दिनको सुटिङ सेड्युल बनाएर छायाङ्कनमा जान लागेको चलचित्र महाराज धिराज र श्रावणको पहिलो साताबाट कथा भूगोल मौसमका कारण छायाङ्कनमा जानै पर्ने बाध्यतामा रहेको मेरो आफ्नो निर्माण कम्पनी पल शाह फिल्म्सले निर्माण गर्ने चलचित्र यानी मायामा म जिम्मेवार निर्माता र कलाकारको रूपमा भूमिका निभाउनु पर्ने अवस्था भएकाले दुवै चलचित्रको सुटिङ एउटै समयमा जाने भएकाले एउटा फिल्म छोड्नुपर्ने अवस्था आएको छ। अब मेरो पहिलो प्राथमिकता यानी माया हुनेछ। यानी मायालाई उत्कृष्ट चलचित्र र तपाईँको शिर उच्च बनाउने गरी काम गर्ने प्रतिज्ञा गर्दछु। चलचित्र महाराज धिराजमा सहकार्यको इच्छा हुँदा हुँदै पनि समय अभावका कारण यो पटक हामी बीचको सहकार्य हुन सकेन। फेरि सहकार्य पक्का हुनेछ। अन्तमा छत्रेश्वरी म्यानेजमेन्टका निर्माता विराज विष्टजी, निर्देशक परिच्छेद सेनजी तथा चलचित्र महाराज धिराजको सम्पूर्ण टिमलाई छायाङ्कनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यता भने नायक पल शाहले यस्तो स्ट्याटस लेखेर आफ्ना दर्शकहरूलाई सान्त्वना दिइरहेका छन्। अब चलचित्र महाराज धिराजको निर्माण टिम र पल शाह बीच के के भयो त्यो त कि पल शाहलाई नै थाहा छ कि त उक्त निर्माण टिमलाई नै थाहा छ, त्यो भनेको उहाँहरू बीचको कुरा हो। तर यति बेला भने पल शाह अब महाराज धिराज चलचित्रबाट अफिसियल रूपमा बाहिरिएका छन् र उनी आफ्नो चलचित्र यानी मायाको निर्माणमा उत्रिएका छन्। यस विषयमा तपाईँहरूको भनाइ के छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।